नमस्ते सबैमा। आज मैले मेरो साथीको बिहेको थोरै थोरै भिडियो क्लिप्सहरू जोडेर राख्दैछु। यो चाहिँ मेहेन्दी र हल्दीको भिडियो हो है, अघिल्लो दिनको।
सरिताको बिहाको माला बन्दैछ। यति सानो सानो नानीहरूले यहाँ माला बनाउँदै। म चाहिँ हेरेर बसिराख्ने। भोलिको दुलही। अहिले राम्रो भएपछि पनि देखाउँछु। मेहेन्दीमा आएको रातिको 9 बजे, अझ यस्तो छ है यहाँ। आज 12 बजे मेहेन्दीको कार्यक्रम हुन्छ यहाँ।
राति 12 बजे।
तिमी त निदाउँछौ।
सरिताको यो घुम्टोमा थोरै पोतेहरू फुस्केको रहेछ, त्यसलाई समेटेर मैले बनाइदिँदैछु। अनि सरिता चाहिँ उता हल्दीको लागि रेडी हुन गएछिन्। यो बिटको भाग मैले बनाइदिएको थिएँ। त्यसपछि तयार भयो मेरो साथीको घुम्टो। अनि यता मेहेन्दीहरू पनि रेडी नै छ लगाउनको लागि। यता नानीहरूले दुबोको माला बनाउँदैछन्। कति सानो सानो नानीहरूले कस्तो राम्रो जानेको कि माला बनाउन।
भोलि कसको बिहे हो? ए, मेरो भोइस हेर न, घाँटी बसेर। कलाकार हुनुहुँदो रहेछ माला बनाउने। सबैसँग आफ्नो गुण छ, गुणले भरिपूर्ण। यहाँ कुन मन पर्यो भन्नु है। आमालाई चाहिँ हेर्न पर्दैन, आमा बुढी हुनु। यो काम चाहिँ यिनीहरूको हो, मेरो काम भइसक्यो, म जाँदैछु सरिता सिंह।
ल, यहाँ हल्दी कार्यक्रम सुरु भइसक्यो। रातिको 10 बज्न लागिसकेको थियो हल्दी कार्यक्रम सुरु हुँदाखेरि। अनि सबैजना घर परिवारले मिलेर हल्दी लगाइदिनु भयो। मैले चाहिँ यहाँ छोटो भिडियो मात्र बनाएको छु। बाहिर हाँसे पनि भित्र चाहिँ उसको आँखामा आँसु टिलपिल टिलपिल गरिरहेको थियो। त्यसपछि यहाँ मेहेन्दी लगाउनको लागि मैले धेरै सामान त थिएन, तर जे जस्तो थियो त्यसैलाई डेकोरेसन गरिदिँदैछु। अनि यो मेहेन्दी लेखेको ल्याउन बिर्सिनु भएछ। त्यसपछि मैले आफै कार्टुन काटेर जस्तो जाने थिएँ त्यस्तै लगाएर डेकोरेसन गरिदिँदै थिएँ। अनि यता फेरि सरिताको दाइको छोरीहरू नाचेर रमाइलो गर्ने कोसिस गर्दैछन्। कस्तो राम्रो नाच्छन् कि अनुष्का, अनि बहिनी पनि राम्रो नाच्दै रहेछ। यो विवाह फिल्मको गीत हो, सबैलाई मनपर्छ, कहिल्यै पुरानो हुँदैन कि यो। राति भइसकेको भएर क्यामराम्यान आउनुभएको थिएन, अनि मोबाइलबाट अलिअलि भिडियो बनायो। त्यसपछि मैले यो मेहेन्दी तयार गरेँ अनि सरितालाई देखाउँदैछु कस्तो भयो भनेर। अनि यो मेहेन्दी लेखेको नटार्दासम्म डेकोरेसनको कुनै अर्थ थिएन। त्यसपछि यो राख्दा बित्तिकै सुनमा सुगन्ध देखियो। अनि मैले हातको मेहेन्दीको भिडियो बनाइदिन्छु भनेर सरिताको यस्तो चाहिँ थोरै भिडियो बनाइदिएको थिएँ। यता पनि भाउजूले अनि भाउजूको छोरीले मेरो साथीलाई र साथीको छोरीलाई लगाइदिँदै हुनुहुन्छ। त्यसपछि मेरो हातमा पनि लगाइदिनु भनेर यत्तिको बनाइदिनु भएछ भाउजूले। अनि सरिताको खुट्टामा पनि लगाएर भ्याएको थियो। अनि मैले हात र खुट्टा दुइटैको भिडियो बनाइदिएँ। बहिनीहरूले माला बनाएर भ्याएर गइसकेछन्, मलाई बोलाऊ है भनेको त नबोलाइकन गएछन्। हामी नजिकै भएको भएर रातिको 12 बजीसम्म बसेर घर फर्क्यौँ। अनि यो भिडियो चाहिँ बिहान हामी कलश सिगार्न जाँदाखेरि उहाँहरूको रीतिरिवाज अनुसार यो सिलौटाको लोहोरो मानामा राख्दै घुमाउँदै हुनुहुन्थ्यो। अरू पनि दुईटा लौरीहरू घुमाउनु भएको थियो, मैले त्यो खिच्न पाइनँ। यसरी सरितालाई दाउरामाथि यज्ञमा उभाएर राखिएको थियो बेहुलीको ड्रेसमा। सरिता आमा दुइटै रुँदै हुनुहुन्छ। त्यसपछि आगोको कोइलालाई दुनामा तल राखेर अनि यसरी तिल छर्नु पर्दो रहेछ। यो आँपको पात छ नि, यो आँपको पातलाई सरिताले जुठो लगाइदिने अनि त्यसपछि आमाले चारैतिर जुठो लगाउँदै फ्याँक्दै गर्नुभएको छ। आमालाई एकदमै गाह्रो भइराखेको थियो सम्हाल्न। सरिताले नि आफूले आफूलाई कन्ट्रोल गरिराखेकी छिन्। अनि त्यसपछि सरिताले तिलको दाना आमाको हातमा राखिदिएर त्यो तिलको दाना आमाले खानु पर्दो रहेछ।
उहाँहरूको चलन अनुसार आमालाई एकदमै हेर्नु न कति गाह्रो भइरहेको छ, रुँदै हुनुहुन्छ। कुन आमालाई गाह्रो हुँदैन होला र यसरी अरूको घर छोरीलाई बिदाई गरेर अन्माएर पठाउँदा। त्यही पनि आमाले आफूलाई सम्हाल्दै यहाँ यज्ञमा गरिने सबै प्रक्रियाहरू पुरा गर्दै हुनुहुन्छ। थारू समुदायमा यस्तो सिलौटाको लोहोरो हलोहरू प्रयोग हुँदो रहेछ। अनि यसरी त्यो परालको मुठामा होला सायद, त्यसैमाथि सरितालाई बसालेर आमाले यसरी आफ्नो टाउकामा एउटा आँपको पात र सरिताको टाउकामाथि एउटा आँपको पात राखेर अब कति बेर बस्नुपर्छ होला। अनि चुलोहरूको पनि प्रयोग हुँदो रहेछ। म चाहिँ यता कलश बनाउनतिर हिँडेँ। यहाँ नानीहरूले कस्तो राम्रोसँग सजाएका छन् कलशहरूलाई, नयाँ युनिक डिजाइन दिएर। अनि मैले त्यो कलशको पनि भिडियो बनाउँछु भनेर यहाँ भिडियो बनाउँदैछु। कलश सिगार्न चाहिँ म फर्स्ट टाइम गएको हो, तर त्यहाँ बहिनीहरू आएर सुरु गरिसकेको भएर बनाउनु परेन। अनि कस्तो राम्रो यो रोज पनि बनाएको रहेछन् एक एकवटा। अनि यसलाई कलरफुल अक्षताले भर्नु पर्दो रहेछ, पर्पल, ग्रिन अनि रेड कलरमा। अनि म पनि हेल्प गर्छु भनेर यहाँ हेल्प गर्दैछु। मैले यो पानको पातभित्र अनि सरिताको र भिनाजुको नाम लेखिदिन्छु भनेर सरिताको नाम यसबाट, भिनाजुको नाम फेरि कैलाश हो, केबाट आउँथ्यो, अनि यस के गरेर मैले यहाँ भरिदिँदैछु।
हाम्रो यहाँ कलश सिगार्ने काम हुँदैछ। अलिअलि जानेको हामीले बनाउँदैछौँ। ल हेर्नुहोस् कति राम्रो कलश बन्दैछ। मेरो हिजोको मेहेन्दी यस्तो बसेर। यिनी मैले बनाएको।
एउटा राख्नु बाँकी थियो। लगभग हाम्रो कलश रेडी भइसकेको थियो। त्यो पानको पात छवटा हुनुपर्नेमा सातवटा भएछ। त्यसपछि एउटामा चाहिँ डबल नाम हुने भयो भनेर फेरि मैले त्यसलाई युनिक डिजाइन गराइदिँदैछु, जसमा यो तीर हानेको गराएर अनि रेड कलरको अक्षताले पानको पात यस लभ के गराएर गराइदिएछु। हेर्नुहोस् त कस्तो युनिक डिजाइन भएको छ। अनि सरिताको दिदीले यज्ञमा रहेको चुलोमा आगो बालेर यसरी माटोको हाँडीमा जौ भुटेर फुला उठाएपछि भिनाजुलाई यसरी पछौरीमा नहेरिकन खनाइदिँदो पर्दो रहेछ।
खनाउनु, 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 खनाउनु।
साडीसँग पछौरीलाई गाँठो पारेर दिदीको पछाडि भिनाजुले पछौरी फिजाउने अनि दिदीले नहेरिकन तातो भाँडाबाट त्यो जौ खनाउनु पर्ने रहेछ। अनि म फेरि लागेँ यता कलशमा पानी भरेको भिडियो बनाउन। बहिनीहरूले कलशमा पानी भरेर यसरी गेटमा ल्याएर राखे। त्यसपछि गेटको सुन्दरतामा सुनमा सुगन्ध थपियो। अनि भिनाजुले अघि जुन पछौरीमा जौको फुला थाप्नु भएको थियो, त्यसलाई यसरी पोको पारेर लगेर त्यो हलो रहेछ, हलो चाहिँ यज्ञको बिचमा राखिँदो रहेछ, त्यही हलोमा यसरी बाँधेर झुन्डाउनु पर्ने रहेछ।
मेरो बिहेमा त अरूले गरे होला नि के?
यति गरेपछि सरिता र आमा भित्र जानुभयो। त्यसपछि हामी पनि तयार हुनलाई नारानी र म भएर रेडी हुनको लागि घर आयौँ। यो भिडियोमा हल्दी, मेहेन्दी र बिहान कलशसम्मको मात्र छ। बाँकी भिडियो नेक्स्ट पार्टमा। Bye bye.